हुन्छ हैन? मिठो भएछ। खानु लाग्यो मलाई। कम्मर हला, कम्मर हला, गीत सुनेर कम्मर हला, गोल गोल गोल, गोल गोल गोल।
जय श्री राम साथीहरू, सरिता क्षेत्री हाउसवाइफ भ्लगमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। इ, उ, अ, आ, इ, ई, उ, ऊ, अ, आ, इ, ई, उ, ऊ, खोइ त।
साथीहरू, नेपालमा बनाएको थिएँ कि पक्कु, एकदमै मिठो भएको थियो। अनि त्यही भएर यहाँ पनि अब अमेरिकामा पनि छोरा बुहारीलाई बनाएर खुवाउँ भनेर म पक्कु बनाउनलाई रेडी गरिरहे। एकदमै मिठो भएको थियो कि फेरि यहाँ बनाएको चाहिँ अब कस्तो हुन्छ खानुपर्छ अनि थाहा हुन्छ। नेपालमा त एकदमै मिठो भएको थियो, सबैले कस्तो मिठो मिठो भने यहाँ पनि अब बनाउन लागेको मैले पक्कु।
नमस्ते साथीहरू, आज चाहिँ माको भिडियो चाहिँ राम्रो हुन्छ। अनि भिडियोको लागि स्टार्ट हुनलाई लाइक, सेयर अनि सब्सक्राइब गर, इन्जोय गर भिडियो। Bye bye.
यी पख न, यही मोलेर जाऊ, अनि तिमीलाई त्यहाँ उयो गरेर म यो बसाल्छु। साथीहरू, यहाँ मासु मोल्दै नाति त्यहाँ कराउन थालिसक्यो। अब नातिलाई पनि हेर्नुपर्छ के भनेको हो उसले। नातिलाई हेर्न जानुपर्ने, यो सकेको छैन, यो सकेपछि। आएँ भने आएँ बाबा, आएँ, भयो, सिद्धियो। साथीहरू, पक्कु पाक्न टाइम लाग्छ होइन, फेरि सानो आँचमा बसाल्नुपर्छ नि त, 1-2 घन्टा त लाग्छ नै यसलाई पकाउनलाई। छोपी छोपी सानो आँच गरेर पकाउनुपर्छ, अनि मात्रै राम्रो पाक्छ पनि, मिठो पनि हुन्छ टेस्ट होइन। अब म चाहिँ यहाँ दाल पनि पकाइरहेको छु सँगसँगै, पक्कु र दाल। त्यतिखेरसम्ममा त सबै थोक पाक्छ, खानालाई पनि ठिक्क भइहाल्छ। अनि साथीहरू, ल मेरो पक्कु पनि पाकेर रेडी भयो, हेर्दै खाउँ खाउँ लाग्यो। हजुरहरू पनि खान आउनु होला अमेरिकामा बनाएको पक्कु।
साथीहरू, मलाई पक्कु खान मन लागिसक्यो। बुढीलाई दियो भनेको सँगै खाने भन्छ, मलाई त मनले मानिरहेको छैन। हेर्नुहोस् न कस्तो मिठो होला जस्तो छ ल। म त सहनै नसकेर फेरि एक टुक्रा त चाख्छु चाख्छु भनेर लिन गएको, यताउता पालकपुलुक हेरेर। हेर्नुहोस् न कस्तो मिठो होला जस्तो छ ल। चम्चा आयो फेरि हातमा, हेर्नुहोस् न, चम्चाले लिन खोजेको आउने आउँदैन चम्चाले। साथीहरू, मेरो बुढीले त पक्कु एकदम मिठो पो बनाउँछ त। नेपालमा खाएको थिएँ, त्यही भएर छटपटी भएर लिन खोजेको, खै राम्रो भेटि नै रहेको छैन पिस। अब जे छ त्यही खानु पर्ला। अब धन्न भेट्न लाग्यो ल, यही भए पनि लिन्छु म, यही खान्छु म।
साथीहरू, यता चाहिँ नि बुहारीले बजार गएको थियो यिनीहरू होइन, बटर किनेर ल्याएर बटरको घिउ बनाउनु लागेछ। एकदमै राम्रो बन्दो रहेछ कि बटर ल्याएर घरमा आफैले यसरी घिउ खाँदाखेरि बास पनि मिठो आउने, स्वाद पनि मिठो। कम्मर हला, कम्मर हला, गीत सुनेर कम्मर हला, गोल गोल गोल, गोल गोल गोल, गीत सुनेर गोल गोल गोल, ताली बजा, ताली बजा, गीत सुनेर ताली बजा। हुन्छ होइन, मिठो भएछ। के चाहिन्छ?
टोमेटोको झोल।
म त चाख्नु मन लाग्छ कि यो मासु चाहिँ अलग्गै। कस्तो भेट्छ भनेर। नरम भयो। 2 प्याकेट घिउको दुई सिसी नै भयो, 1-1 किलोको हेर्नु न।
कस्तो राम्रो बनेछ घिउ, छानेर राख्दैछ सेलाएपछि, नत्र चाहिँ सिसी फुट्छ होइन। पहिला पहिला त हामी किनेरै ल्याउँथ्यौँ, अहिले यसो गर्दाखेरि धेरै राम्रो भयो घिउ। अब कस्तो मजा आएको भएको छ यो। अनि मुनि ठिउरिएको त्यो कुरौनी भन्छ कि के भन्छ, त्यसको फेरि मिठाई बनाउनु मिलिहाल्यो होइन। त्यो पनि खेर गएन, ऊ बनाउँदैछ बुहारीले त्यसको पनि मिठाई, सबजनालाई खानालाई भयो त्यो पनि।
पछि काजु पनि माथिबाट हालिदिन्छु।
साथीहरू हेर्नुहोस् न, यो त चाहिँ नि पुरा गुटपाक जस्तो पो बन्यो त। यो पनि खानालाई मलाई हतार भइसक्यो। हेर्नु न, बट्टा खुलि नै रहेको छैन। कति बेर लागेको बट्टा खोल्नलाई। एक चम्चा लिएर चाखिहाल्नु भनेको बल्ल बल्ल।
साथीहरू, मेरो बुढाले जे बनाए पनि हतार पतार चाख्ने बानी के। अनि बट्टा ल्याएको नुनिलो भएछ, अनि चाख्नु जानुभएको ठिक्क पऱ्यो, नुनिलो भएछ, अनि मुखै बिग्रिने गरी। अनि हाँस पनि उठ्यो होइन। अनि हामी चाहिँ एकछिन हाँस्यौँ पनि सबैजना बसेर, रमाइलो पनि भयो एक किसिमले। घिउ चाहिँ नुनिलो भएन त है। अनि त्यही भएर अनि यहाँ खानासाना खाएर हामीहरू चाहिँ एकछिन सबैजना यसो पार्कतिर घुम्न जान्छौँ, एकछिन टहलिने जस्तो हुन्छ नि होइन, हातखुट्टा पनि तन्काउनु पर्यो। साथीहरू, हजुरहरूलाई यो ब्लग कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथी, नमस्ते, धन्यवाद।